कृष्णको चरित्र हेर्दाखेरि त्यो पढ्दाखेरि त वास्तवमा ऊ त एउटा भगवान नभएर ऊ त बलात्कारी रहेछ भन्ने पो पुग्छ नि। छेत्री बामडी खासा बामडी पाली गुरे आर्य वर्णको मिताली तोबाङगुरी युरोपको ककसियन एसिया ठाउँमा 80 लाख वर्ष अगाडि मात्रै उत्पत्ति थाल्यो है। हामी आफै गरिब भएको होइनौँ, हामी आफै पछि परेको होइनौँ, हामी आफै निमुखा भएको हौँ। यहाँको जल जमिन जङ्गल यो ब्राह्मणवादीहरूको हातमा पर्यो, यहाँको स्रोत साधन सत्ता ब्राह्मणवादीहरूको हातमा पर्यो। यहाँ चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरूसँग अलि उ पनि हुन्छ, लाजमर्दो कुरा। पर सरेको बेला, महिनावारी पर सरेको बेला छेत्री बाहुनहरूको एक हप्तासम्म पनि पानी चल्दैन। हेर्नुहोस्, हामी हिन्दू धर्मको विरोधी होइन, हामी तपाईँको बाहुन जातलाई विरोध गरेको होइन, बाहुन जातमा भएको बाहुनवाद भनेको बाहुनको विचारलाई विरोध गरिरहेछौँ।
आवाजविहीनहरूको आवाज न्युज।
निवासी सब्सक्राइब गर्नुहोला।
निकै कहाँ नेपाल सरकारले नेपालको जुन बामडीको खासा बामडी पालिए नेपाल सरकारले गरी MN man MN man man नासिदु me अथवा MN man man भनेको मान्छे नातोलेरी निका पढाइदु। वास्तवमा नि यो असाधारण मुन्या MN man man ngaसिदु गरी तपाईँको मङ्गोल आर्य नेग्रो है, मङ्गोल आर्य नेग्रो, मङ्गोल आर्य नेग्रो ngate कतै अगाडिको बाने इसीको दुमान मङ्गोल ngaसिदो हारा, नेग्रो ngaसिदो हारा, आर्य ngaसिदो हारा ngaतोले। मङ्गोल यासिदु गुरी काङाको जुन पहिलाको पाल्पा जिल्लाको पाल्पा दोबानको बलिहाङ यासिदु दोबान गुरी दिगोरे मिको कोठा सुवा अथवा बङ्गारा खालाम्याउतोले त्यो परीक्षण लैयाउँदो क्रममा 1 करोड 10 लाख वर्ष अगाडि गुरी मानव सभ्यता उत्पत्ति थादु ngaतोले गुरी का संयुक्त राष्ट्र सङ्घ नासा गुरी पुष्टि लौतोले नालेको अन्तर्राष्ट्रिय विश्वविद्यालय काठमाडौँमा नाउँदो छ। तो यी लिबिया ताले तपाईँको का मङ्गोल ngaसिदु सु पछि का नेपालमा हो कि जति राई लिम्बू गुरुङ मगर थामी शेर्पा कोचे मेचे धिमाल राजवंशी थारू चौधरीदेखि लिएर तपाईँको कहाँको नेवार शेर्पा जिरेल सुरेल इत्यादि कहाँ निपार आइदुगुरी खास्याङ बामरी बाइक बेगाले नि कहाँको मङ्गोल वर्णको मिपाली हो हजुरपाली है। त्यहाँ त्यो ठाउँपछि फेरि आर्य सिदुगुरी सु पछि युरोपको ककसियन सिदु ठाउँमा 80 लाख वर्ष अगाडि उत्पत्ति थादु नि। त्यो सुङ सिदु बेरे तोङाको गुरी जुन युरोपको ककसियन उत्पत्ति थादु चिङा अलमगा मेसेको टोड्का दुङ्गा बिदु मेसे अलि जेखा जेखा चिङा अलि अलमगा मी यो सिदु र अल्गो अल्गो गाउँ गोरो वर्णको अथवा गाउँ गोरो अर्थात् त्यो उँभो वर्णको आएको नि कहाँ घुमाइसा रायौँ बेर खैरापाली रायौँ टुरिस्ट रायौँ घुमाइसा अमेरिकन खैरापाली के ल्याउँताले गाउँदो त्यो ngaसिदु नेपालको सन्दर्भमा गरी छेत्री बामडी खासा बामडी पाली गरी आर्य वर्णको नेपाली तोबाङगुरी युरोपको ककसियन एसियो ठाउँमा 80 लाख वर्ष अगाडि मात्रै उत्पत्ति थादु है। त्यो नेग्रो एसिदु सुङ आशा थान मुन्या अफ्रिकामा जुन अफ्रिकामा उत्पत्ति थादु 1 करोड 40 लाख वर्ष अगाडि उत्पत्ति थादु मी सुङ आङापछि चिम्याङ गुङरुङ्गा पाराइदु हैन। त्यहाँ का लिपिम ओठ अलि मोटो मोटो जेखा थादु, त्यो जन्मजातै किजी कालो वर्णको हैन। मी यो सिधै आरीको फान्दु बुमाङनी ताकि भूत जस्तो हेर्दाखेरि पनि डरलाग्दो कालो वर्णको मान्छे अहिले हामी हाप्सी भनेर चिन्छौँ, उनीहरू चाहिँ नेग्रो वर्णको मान्छेहरू है। अनि त्यो भइसकेपछि त्यो यी लिबी जब त्यहाँबाट पछि त्यहाँ यो युरोपको ककसियनको जुन अघिल्लो वक्ताले भनिसक्नुभयो, त्यो ककसियनहरूले चाहिँ त्यहाँको आर्यहरूले चाहिँ त्यहाँ एक प्रकारको द्वन्द्व चल्यो। द्वन्द्व चलिसकेपछि अनि एक हुल चाहिँ उता अफ्रिका साइडमा गयो। तपाईँको हेर्नुहोस्, बाइबलको क्रिस्चियनको बाइबल लिएर गयो। त्यो क्रिस्चियनको बाइबल लगिसकेपछि बाइबलमा त अब नराम्रो कुरा हुँदैन, खालि राम्रै कुरा हुन्छ हेर्नुहोस् है। राम्रो कुरा भइसकेपछि त्यहाँ अफ्रिकनहरूले चाहिँ यहाँ बाइबलमा त यस्तो राम्रो कुराहरू छ, यो मान्छे महान व्यक्ति हो, यसले चाहिँ हाम्रो समाजमा केही कुराहरू ल्याउँछ, अवश्य ल्याउँछ, हामी चाँडै विकसित हुन्छौँ, यो मान्छेलाई स्थान दिनुपर्छ भनेर एउटा स्थान दियो। अनि स्थान दिने क्रममा चाहिँ के गरिदियो भन्दाखेरि पछि त्यो त्यहाँको जनसमुदायहरूको, त्यहाँको अफ्रिकन नेग्रोहरूको चाहिँ सबै कुराहरू बुझिसकेपछि चाहिँ अनि बाइबल साइबल चाहिँ उतातिर फालिदियो।
त्यहाँबाट पछि अनि त्यहाँको मान्छेहरूलाई बाठो टाठोहरूलाई काटमार गरिदिने, त्यहाँबाट पछि अनि त्यहाँ राज्य चलाउन थाल्यो। अनि राज्य चलाउँदै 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 गइसकेपछि पछि लास्टमा गएर नेल्सन मण्डेलाले चाहिँ यो कुरा थाहा पाइदियो। नेल्सन मण्डेलाले चाहिँ के कुरा थाहा पाइदियो भन्दाखेरि यो गोराहरू भनेको चाहिँ युरोपको ककसियनबाट यसरी आएको रहेछ, यिनीहरू शरणार्थी रहेछ, यिनीहरू चाहिँ हाम्रो यहाँको मूलवासी होइन रहेछ। यहाँको मूलवासी भनेको त हामी यहाँको जुन कपाल गुङरुङ्ग परेको, ओठ ठुलो ठुलो भएको, अनि हेर्दा जन्मजातै कालो, जन्मजातै हाम्रो कपाल गुङरुङ्ग परेको अफ्रिकनहरू चाहिँ हामी यहाँको नेग्रोहरू चाहिँ यहाँको मूलवासी रहेछौँ भन्ने कुरा चाहिँ नेल्सन मण्डेलाले थाहा पाइसकेपछि त्यहाँबाट पछि त्यहाँ काला र गोराको युद्ध चल्यो। अनि युद्ध चल्ने क्रममा अनि त्यहाँको गोराहरूले चाहिँ तपाईँको 27 वर्षसम्म नेल्सन मण्डेलालाई जेलमा हालिराख्यो। जेलमा कैद गरिसकेपछि पछि 27 वर्षपछि जेलबाट निक्लेर पनि उहाँले त्यो काला र गोराको युद्ध चलाएर उहाँले विजय प्राप्त गरेर अनि उहाँ नेल्सन मण्डेला त्यहाँको राष्ट्रपति पनि बनिनुभयो है। त्यो भइसकेपछि फेरि यहाँ नेपालमा कसरी आइपुग्यो भन्नुहुन्छ होला है। नेपालमा आइपुग्नुको सन्दर्भमा अगाडिको वक्ताले पनि के भनिसक्नुभयो, उहाँहरू चाहिँ युरोपको ककसियनमा त्यो खालको लफडा परिसकेपछि इराक, इरान हुँदै तपाईँको अफगानिस्तान हुँदै पाकिस्तान हुँदै अनि इन्डियामा आएर अहिलेको वर्तमान भारतमा आएर त्यहाँ चाहिँ तपाईँको राज्य चलाउन थाल्यो, ताकि चन्द्रवंशी सूर्यवंशीहरूले त्यहाँ वंशहरूले राज्य चलाइरहेको थियो। त्यहाँबाट पछि त्यहाँको मुसलमानहरूले लखाटिसकेपछि पश्चिमबाट छिरेर चाहिँ अनि यहाँ नेपालमा राज्य चलाएको भन्ने खालको कुरा अघि नै हाम्रो वक्ताले बताइसक्नु भएको छ हैन। अनि आज तपाईँ हामी साँच्चै नै पछि परेको छौँ, साँच्चै नै हामी गरिबी छौँ, साँच्चै नै हामी निमुखा छौँ भनिराख्दाखेरि हामी आफै गरिब भएको होइनौँ, हामी आफै पछि परेको होइनौँ, हामी आफै निमुखा भएको होइनौँ। यहाँको जल जमिन जङ्गल यो ब्राह्मणवादीहरूको हातमा पर्यो, यहाँको स्रोत साधन सत्ता ब्राह्मणवादीहरूको हातमा पर्यो। त्यो उनीहरूको हातमा परिसकेपछि तपाईँ हामीलाई चाहिँ गरिब बनाएको हो, तपाईँ हामीलाई चाहिँ यहाँनिर पछाडि पारिदिएको हो। हामी पछि परेको होइनौँ, हामीलाई पछाडि पारिदिएको हो। हाम्रो पुर्खाहरू जति पनि छ अलिकति बाटो टाठो, अलिकति हुने खाने मान्छेहरू अलिकति बाटो ठाटो बोल्नेलाई गोली हानेर मारिदिए। अनि त्यहाँबाट पछि कसैलाई झुन्डाएर मारिदिए। पूर्वमा चाहिँ तपाईँको यो दसैँ तिहार हाम्रो भयो होइन, हामी दसैँ तिहार मान्दैनौँ भन्ने क्रममा चाहिँ तपाईँको रामलिमा हाङ अनि रिदिमा हाङ राईहरूलाई चाहिँ झुन्डाएर मारेको, धनकुटामा झुन्डाएर मारेको कुराहरू प्रष्ट छ हैन। तपाईँको लखन थापा मगरहरू जस्ता यस्तो हजारौँ हजार यस्तो इतिहासको कुराहरू धेरै नै छ हैन। त्यो भएर हाम्रो पुर्खाहरूलाई त्यसरी मारिदिइसकेपछि हामीहरूलाई पछाडि पारिदिएको हो, हामी पछि परेको होइनौँ। हामी त्यो भएर अब आउने दिनहरूमा तपाईँहरूले थामी थामी मात्रै होइन, गुरुङ गुरुङ मात्रै होइन, मगर मगर मात्रै होइन, हामी सबै एकीकृत भएर अगाडि बढ्नुपर्छ। हामी सबै एकमुष्ट भएर अगाडि लाग्नुपर्छ। हामीलाई यहाँ पहिचानको लडाइँ लडाइरहेछ, भाषाको लडाइँ लडाइरहेछ, धर्मको लडाइँ लडाइरहेछ। हामी धर्मको कुरा गर्नुपर्दाखेरि वास्तवमा जति पनि छ यहाँ दक्षिण एसियामा सर्वप्रथम पहिला दक्षिण एसियामा मात्रै नभएर धर्म भन्ने कुरो चाहिँ मानव सभ्यता जब उत्पत्ति भयो त्यतिखेर कुनै पनि धर्म थिएन जस्तो लाग्छ। किनभने धर्मलाई पछि मानिसहरूले चाहिँ धर्मलाई लिएर आएको हो हैन। अनि यो तपाईँको योभन्दा अगाडि जब मानव सभ्यता उत्पत्ति भयो त्यो बेलामा तपाईँ हाम्रो पुर्खाहरूले चाहिँ सबैजनाले प्रकृति पूजा गर्थ्यौँ। हेर्नुहोस् है, प्रकृति पूजा गर्थ्यौँ ताकि तपाईँको चन्द्र सूर्यहरू जस्तो होइन। त्यहाँबाट पछि अनि हाम्रो यहाँ पृथ्वीको चाहिँ तपाईँको जल जङ्गल जमिनदेखि लिएर तपाईँको पानी हावा सबैलाई पूजा गर्छौँ। आज पनि हामी चुलोलाई पूजा गर्छौँ, तिनवटा चुलो पूजा गर्छौँ। तपाईँको एउटा हावा भयो, एउटा पानी भयो, एउटा जल हावा पानी, अनि हेर एउटा चाहिँ के अरे जङ्गल हैन। यसरी तिनटालाई हामी तिनटा चुलो बनाएर पूजा गर्छौँ। हामी त्यो उ गरेर त्यसरी हामी प्रकृति पूजा गरौँ। हिजोको दिनमा सबैजना तपाईँ हामी भनेको प्रकृति पूजा हौँ। आज हामीलाई धर्म धर्ममा विभाजन गरिदिएको छ। राई लिम्बूहरूलाई तपाईँको किराँत अरे, त्यहाँबाट पछि अनि गुरुङ मगर यो ऊहरूलाई चाहिँ तपाईँको शेर्पा तामाङहरूलाई चाहिँ बुद्ध धर्म अरे। त्यहाँबाट पछि फेरि अनि तपाईँको यो हिन्दू धर्मावलम्बीहरूले तपाईँ हामीलाई चाहिँ के गरिदियो भन्दाखेरि हाम्रो पुर्खाहरूलाई मारेर काटेर चाहिँ जबरजस्ती हिन्दू धर्म लादियो। हेर्नुहोस्, हिन्दू धर्ममा भन्नुपर्दाखेरि तपाईँको जुन शिवजीको प्रसाद भनेर चाहिँ शिवरात्रिको बेला चाहिँ तपाईँको यत्रो यत्रो हकेड आगो बालेर तपाईँको त्यहाँनिर चाहिँ गाँजा भाङ धोत्रो तपाईँको लड्डु बनाएर उनीहरूले प्रसाद भनेर खुवाउँछ है। त्यहाँबाट पछि त्यो गाँजा खुवाउने गर्छ। आज वर्तमानको अवस्थामा हेर्ने हो भने हाम्रो युवाहरू चाहिँ तपाईँको त्यो सेवन गर्दै गर्दाखेरि चाहिँ गाँजा खायो, भाङ खायो, धोत्रो खायो, त्यहाँबाट पछि तपाईँको चरेस खायो, त्यसपछि गएर चाहिँ पछि गोटी खायो, त्यहाँबाट पछि सुई हान्ने भयो, सुई हानिसकेपछि आफ्नो ज्यान अकालमा फालिरहेको त्यो एउटा प्रमाणित त्यहाँ भेटिन्छ हिन्दू धर्मको कुसंस्कार है। अर्को हिन्दू धर्मको कुसंस्कार अर्को के भेटिन्छ भन्दाखेरि तपाईँ हाम्रो समुदायमा जो कोहीको पनि अन्य कुनै धर्मको पनि हाम्रो यहाँ चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरूको छेउमा अलि ऊ पनि हुन्छ लाजमर्दो कुरो। पर सरेको बेला, महिनावारी पर सरेको बेला छेत्री बाहुनहरूको एक हप्तासम्म पनि पानी चल्दैन हेर्नुहोस् है। उनीहरूको बाहुनभित्र नै त्यस्तो छ भनेपछि तपाईँ हामीलाई त झन् कहाँ हो कहाँ हो। अनि त्यो भएर एउटा छबडी प्रथा अहिले पश्चिममा चलिरहेछ। हिन्दू धर्ममा एउटा कुसंस्कार त्यो खालको कुराहरू उदाहरण धेरै भेटिन्छ हेर्नुहोस् है। अनि तपाईँको हिन्दू धर्म अनुसारको कृष्णजीलाई चाहिँ हामी भगवान भन्छौँ। हिन्दू धर्महरूले चाहिँ धर्मावलम्बीहरूले चाहिँ भगवान भन्छ। कृष्णको चरित्र हेर्दाखेरि त्यो पढ्दाखेरि त वास्तवमा ऊ त एउटा भगवान नभएर ऊ त बलात्कारी रहेछ भन्ने पो बुझ्छौँ नि त तपाईँको। किनभने 1600 गोपिनीहरूको चाहिँ हेर्नुहोस् है, त्यो साडीहरू अङ्गा भङ्गा पुरा नङ्गै बनाइदिने होइन। आजको त्यो कृष्णको चरित्रहरू पढेर, त्यो कृष्णको चरित्रहरू हेरेर, त्यो कुराहरू बुझेर आजको दिनमा चाहिँ तपाईँ हाम्रो चेलीबेटी, तपाईँ हाम्रो आमाहरू, तपाईँ हाम्रो चाहिँ भाउजूहरू असुरक्षित भएको, ताकि यहाँनिर बलात्कार, हिंसा, दुनियाँ दुर्व्यवहारहरू चलेको त्यो कृष्ण चरित्रबाट सिकेको सिकारुहरूले त्यो खालको व्यवहार गरेको हामीले प्रश्न पाउँछौँ। त्यही भएर हामी हिन्दू धर्मको विरोधी होइन, हामी तपाईँको बाहुन जातलाई विरोध गरेको होइन, बाहुन जातमा भएको बाहुनवाद भनेको बाहुनको विचारलाई विरोध गरिरहेछौँ। आज हामी गाउँ गाउँमा ठाउँ ठाउँमा, आज हामी तपाईँहरूको यहाँ मात्रै नभएर हामी संसारभरि नेपालभरि यसरी फिजिरहेछौँ। संसारभरि साथीहरू, हाम्रो साथीहरू लागि परेका छन्। हामी बाहुनको विचारलाई, नराम्रो विचारलाई विरोध गरेको छौँ, हिन्दू धर्मलाई विचार गरेको होइन। हिन्दू धर्म आफ्नो ठाउँमा छ, मान्नु पाउनुपर्छ, तर हामी हिन्दू धर्म नमान्नेहरूलाई पनि खुल्ला छोडिदिनु पर्यो भन्ने हाम्रो मान्यता हो। हिन्दू धर्ममा भएको कुविचारको विरोध गरेको, हामीले कुनै धर्मलाई विरोध गरेको पनि होइन है। अनि त्यो भएर तपाईँहरूलाई के लाग्न सक्छ भन्दाखेरि यो पार्टीको नाममा, धर्मको नाममा हामीलाई एउटा, म तपाईँहरूलाई के उदाहरण दिन्छु भन्दाखेरि अहिले तपाईँ हामीलाई आदिवासी जनजाति बनाएर राखेको छ है। हामीलाई पार्टी पार्टीमा कसरी फुटाइरहेको छ भन्दाखेरि यो एउटा मानिलिउँ यो एउटा घर छ, यो।